त्यस्ता टिमलाई हामीले यति बेला प्रमाणपत्रद्वारा उहाँलाई सम्मान गर्दैछौँ।
विजय सबैका सबै संसार ग्रेट टेलिभिजनमा स्वागत छ।
ग्लोसाइन टिमबाट चाहिँ नृत्य गर्ने प्रिय बहिनी बाबु नानीहरूलाई स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध छ।
अघिसम्म हामीलाई लाइभमा समस्या छ, तर मोबाइलमा पनि एउटा मोबाइलले चाहिँ साउन्ड पनि गइराखेको छ। यद्यपि यतिखेर हामी खैरेनीमा जारी चौथो मेयर रनी कप फुटबल प्रतियोगिता 2083 को यो समापन सत्रमा छौँ र पुरस्कार वितरण कार्यक्रम भइराखेको छ। पुरस्कार वितरण कार्यक्रम यतिखेर खैरेनी माध्यमिक विद्यालयको खेल मैदानको प्राङ्गणमा भइरहेको छ।
त्यस्तै गरी हामीले यो खेलभरिमा विभिन्न ठाउँबाट आएर चाहिँ नृत्य प्रदर्शन गर्नुभएको थियो।
सबैका सबै संसार यहाँबाट हेरिरहनु भएको छ।
मैले अघि भने ग्लोसाइन एकाडेमीका बाबु नानीहरूलाई स्टेजमा आइदिन अनुरोध छ प्रमाणपत्र लिनको लागि।
हामी यो ऐतिहासिक क्षणमा छौँ, समापन सत्रमा।
त्यस्तै गरी
तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया फलो पनि गरिदिनु होला, सेयर पनि गरिदिनु। मेरो आवाज अहिले आएको छ कि छैन, मैले अर्को मोबाइलबाट यहाँहरूलाई यो लाइभ यहाँको कस्तो कस्तो अवस्था चाहिँ देखाउने प्रयास गरिराखेको छु।
मजुईबाट यहाँ डान्सको लागि जुन आउनुभएको थियो नानीहरू यहाँ आइदिनु होला प्रमाणपत्र लिनको लागि। त्यस्तै गरी अर्को खैरेनी माविका,
अहिले भने साउन्ड कस्तो आएको छ? अघि साउन्डले थोरै समस्या थियो, मोबाइल बिग्रिएको छ, अर्को त्यस तिनवटा मोबाइलहरू बिग्रिएको छ।
खैरेनी माविबाट है, खैरेनी माविबाट नृत्य प्रदर्शन गर्ने नानी यति बेला यहाँ प्रमाणपत्र लिन स्टेजमा आइसकेकी छिन्।
अब मैले दुःखको साथ भन्नुपर्छ, यो पानीका कारणले गर्दा मोबाइलहरू अहिले अर्को मोबाइल मगाएर यसमा गरिराखेको छु।
त्यस्तै गरी मजुई टिमका, ग्लोसाइन एकाडेमीका
फोटो मात्र भिडियो आउँदैन। खैरेनी 11ले विजेता भइसकेको छ। मैले ग्रेट टिभीको फेसबुक पेजमा हालिसकेको छु, तपाईँहरूले हेर्नु होला त्यहाँ कसरी प्लेन्टी सुट आउटमा गएर विजय बनेको छ।
र यसै गरी र हामीले यो चौथो mayor cup football running football प्रतियोगिता जुन यति बेला सम्पन्न गरिसकेका छौँ, यो खेल सम्पन्न गर्नको लागि धेरै प्रयासहरू भएको छ।
त्यो त्यतिखेर रेकर्डिङ छ, त्यो हालिसकेको छु, तपाईँहरूले हेर्नु होला। खैरेनी 11ले प्लेन्टी सुट आउटबाट 4-3 का साथमा विजय हासिल गरेको छ।
नगर खेलकुद समितिबाट, त्यसका सबै अफिसियलहरूबाट, नगरपालिका कर्मचारीहरूबाट, वडा कार्यालयबाट, दर्शकहरूबाट, स्वास्थ्य कर्मीबाट, सुरक्षाकर्मीहरूबाट, पत्रकारज्यूहरूबाट, सबै सबै नगरवासीहरूबाट कुनै न कुनै तरिकाले यो खेललाई सुसम्पन्न गर्नको लागि यहाँहरूको अमूल्य योगदान छ। त उहाँहरू सबैलाई कृतज्ञता, धन्यवादसहित, बधाईसहित आफ्नो स्वभाव मन्तव्य प्रकट गरिदिनु हुनको लागि यस कार्यक्रमका अध्यक्ष, नगर खेलकुद परिषद समितिका संरक्षक एवं खैरेनी नगरपालिकाका नगर प्रमुख आदरणीय शशि कुमार खनियाज्यूलाई हार्दिक निवेदन गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। चौथो मेयर रनी कप प्रतियोगितामा उपस्थित खैरेनी नगरपालिकाका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, शिक्षा निर्देशकज्यू, आदरणीय वडा अध्यक्षज्यूहरू, इलाका प्रहरी कार्यालयका प्रमुखज्यू, जनप्रतिनिधि साथीहरू, कार्यपालिका सदस्यज्यूहरू, खेलकुद विकास समितिका अध्यक्षज्यू, सम्पूर्ण पदाधिकारीज्यूहरू, हामीले अत्यन्त आदर गर्ने राष्ट्रका गहना राष्ट्रिय खेलाडीज्यूहरू, कोचहरू, प्रशिक्षकज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू, उपस्थित सम्पूर्ण खेलाडी, दर्शक, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सबैमा मेरो हार्दिक नमस्कार छ। र यो पुरस्कारको हामी आज अन्तिम समयमा छौँ। मैले थोरै यहाँहरूलाई राख्न चाहन्छु। आज हामी वडाको निम्ति अत्यन्त खेल्यौँ, सबभन्दा बुझ्नुपर्ने कुरा। तर यो वडाको निम्ति खेल्दै गर्दा हामीले यो सिङ्गो नगरको निम्ति खेल्नको लागि तयार गरिएको भन्ने बुझ्नु पर्यो। वडाको त सिमाना फेरबदल हुन सक्छ, तर सिङ्गो नगरको भावनाले भोलिको भविष्यको लागि, राष्ट्रका लागि, स्वास्थ्यका लागि र एउटा विकासका निम्ति, रोजगार सिर्जना गर्नका निम्ति यो खेलकुद सधैँ अमर रहिरहोस् र खेलका विकासबाट विभिन्न लागु औषध दुर्व्यसनीदेखि लिएर समाजमा हुने अनेक किसिमका गतिविधिहरू, नकारात्मक गतिविधिहरूलाई अन्त्य गर्न खेलकुदको माध्यमबाट युवाहरूलाई रोजगार सिर्जना गर्नका निम्ति यो धेरै ठुलो सहायक हुन्छ भन्ने सोचेर नगरपालिकाले यो निरन्तर अगाडि बढाइरहेको छ। यस सन्दर्भमा हामीले हाम्रो खैरेनीवासीले गौरव गर्नुपर्ने कुरा राष्ट्रका गहना राष्ट्रिय खेलाडीदेखि लिएर अहिले हामीलाई प्रशिक्षण गर्ने खेलाडीहरू, एन्फा रेफ्रीहरू सबै हामीले प्राप्त गरेका छौँ। हामीले टाइगर कराते, भलिबल लगायतका अब क्रिकेटमा पनि हामी अभ्यास गर्दैछौँ। र यो खेल चाहिँ मलाई एउटा सानो सम्झना छ, यहाँ खेल जितेर्नु र हार्नु धेरै ठुलो कुरो होइन, तर हारेर पनि मुस्कुराउनु सबभन्दा ठुलो कुरा हो। मैले वडा नम्बर 2 मा एउटा फुटबल प्रतियोगिता भइरहेको थियो आजभन्दा 3-4 वर्ष अगाडि। 3-4 वर्ष अगाडि वडा नम्बर 2 मा भएको फुटबल गेममा दुईटा टिमको भयङ्कर घमासान फुटबल।
फुटबल चलिरह्यो र त्यो चल्दैखेरि लदरीको र रामखोलाको चल्यो। त्यसरी त्यो टोलको चल्दै गर्दा मैले नजिक बस्ने एकजना साथीलाई सोधेँ, तपाईँ कसको पक्षमा बोल्नु भएको छ? होइन, मेरो घर त लदरी नजिक छ, त्यही भएर म लदरीको पक्षमा भनेर त्यो भाइले चाहिँ मलाई भन्नुभयो। भनेपछि हाम्रो सोच के छ, घर नजिक भएमा अथवा वडा मात्रै भएमा अथवा आफ्नो नगरपालिका भएमा, आफ्नो नजिकको भएमा हामी त्यसलाई चाहिँ धेरै साथ दिन्छौँ र समर्थन गर्छौँ। मन पनि कता कता दुख्छ, तर राम्रो खेलाडी चाहे राष्ट्रको कलाकार खेलाडी कुनै सिमाना र भूगोल हुँदैन। हामी एउटा नियम बनाउनका निम्ति कलाकारहरूलाई चाहिँ एउटा सिमाना र एउटा चाहिँ उसमा बनाएको हुनाले यो खैरेनीको भोलिको खेलमा सिङ्गो राष्ट्रिय खेल खेलाउने गरी यो खैरेनीको चाहिँ यो ग्राउन्डमा, यो खैरेनी माविको प्राङ्गणमा चाहिँ राष्ट्रिय खेल खेलाएर खैरेनी नगरपालिकाले जित्नुपर्नेछ। त्यस कारणले म यसका लागि तयार गर्नुहुने हाम्रा खेलकुद विकास समितिका खेलाडी साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र धनवीर चौधरी दाईको जुन नेतृत्वमा खेलकुद विकास समिति छ, ऋषि गुरुङज्यूको चाहिँ नेतृत्वमा फुटबल समिति छ। हामीले फुटबल मात्रै खेलाएनौँ, कराते, टाइकन्डो, भलिबल खेलायौँ। हामी खेल मात्रै खेलाउने होइन, भावनालाई एक गराउनका निम्ति यो खेल खेलाइरहेका छौँ। म अन्तिममा धेरै कुरा भन्न चाहन्न। खेलाडीले खेल्ने काम हो, शिक्षकले पढाउने काम हो, सुरक्षाकर्मीले सुरक्षा दिने काम हो, पत्रकारले लेख्ने काम हो, हामी जनप्रतिनिधिले विकास निर्माण गरेर जनताको भावना बुझ्ने काम हो। हामी तपाईँहरूले निर्वाचित गराएर पठाएको जनप्रतिनिधि काम गर्ने क्रममा, खेल खेलाउने क्रममा कयौँ कमी कमजोरी भयो होलान्, त्यो आफ्नै दाइ भाइले गरेको कमी कमजोरी सम्झिनु होला र यसलाई कुनै किसिमका खेल्ने क्रममा कसैको लात्तो कतै लाग्यो होला, कोही माथि कोही कसैको दुई शब्द तलमाथि भयो होला, तर यो भावनाले कहिले एकअर्कालाई टाढा नसम्झिनु होला। यो एकताको भावनालाई कहिले पनि टुट्न नदिनु होला। यदि हाम्रो यो समाजका गुरुङ, मगर, तराई, बोटे, थारू, बाहुन, छेत्री, यो चौधरी समुदायको बाहुल्य क्षेत्र, यहाँ हामी विभिन्न ठाउँबाट बसाइ सरेर आयौँ। यो भावनात्मक एकता रहन सकेन भने हामी जसले जिते पनि, चाहे खेलमा जिते पनि, चाहे राजनीतिमा जिते पनि, चाहे मेयर जिते पनि, चाहे वडा अध्यक्ष जिते पनि हामीले केही गर्न सक्दैनौँ। त्यस कारणले हाम्रो भावनाको एकता सधैँ रहिरहोस्। यो खेलका लागि अहोरात्र खट्नुहुने खेलकुद विकास समितिका पदाधिकारीज्यूहरू, शिक्षा शाखा प्रशासक प्रमुख, उपमेयर लगायत वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरूले हामीलाई अहोरात्र सहयोग गरिरहनु भएको छ। सुरक्षाकर्मीले हाम्रो सुरक्षाको लागि, हाम्रो जीवनको लागि काम गर्नुभएको छ। स्वास्थ्यकर्मीज्यूहरूले स्वास्थ्यको लागि चाहिँ हाम्रा खेलमा केही हुने बित्तिकै दौडेर ग्राउन्डमा पुग्नु भएको छ। प्रशिक्षकज्यूहरूले जसरी पनि आफ्नो टिमलाई जिताउन लाग्नु भएको छ। खेलाडी साथीहरू राम्रोसँग खेल्नु भएको छ। हामी यसपालि सौभाग्य ठान्छौँ, कुनै पनि दुर्घटना भएन, तर हामीले बिमा गरेका थियौँ। यस्तो किसिमको दुर्घटना कहिल्यै हुने छैन भन्ने प्रण गरौँ र आगामी दिनहरूलाई अझ उत्कृष्ट खेल गर्ने प्रणका साथ तपाईँहरू सबैलाई धन्यवाद र बधाई दिन चाहन्छु। र अब पुरस्कारपछि यो चाहिँ हामी रमणीय, हामी सेकेन्ड र फर्स्ट होइन, सिङ्गो खैरेनीले 4 वर्ष एउटा मेयर रनिङ कप सञ्चालन गरेको छ। यो सबैको जित हो र लागु औषध दुर्व्यसनीदेखि लिएर हरेक कुराको अन्त्यका निम्ति यो खेल जरुरी छ। त्यस कारणले सबैको जितसँगै हुर्रे हुर्रे लाउँदै हाम्रो खेल समापन हुनेछ र भन्दै मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद सबैलाई, धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय नगर प्रमुखज्यूलाई। अब यसै गरी हामी मायाको चिनो यति बेला यहाँ वितरण गर्ने तर्खरमा छौँ। हामीले इलाका प्रहरी प्रमुखज्यूलाई वितरण गरिसकेका छौँ र मायाको चिनो हस्तान्तरण गरिदिनु हुनको लागि आदरणीय अध्यक्षज्यूलाई अनुरोधका साथ मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि खैरेनी नगरपालिकाका शिक्षा निर्देशक आदरणीय राजु बानिया सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
खैरेनी 11ले जित्यो। मैले ग्रेट टिभीको अफिसियल फेसबुकमा राखिसकेको छु। पेनल्टी सुटआउटमा गएर खैरेनी 11ले जितेको छ। कृपया तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ। अहिलेसम्म तपाईँले हाम्रो ग्रेट टिभीको अफिसियल फेसबुक पेजलाई लाइक फलो गर्नुभएको छ, कृपया फलो पनि गरिदिनु होला।
र
यतादेखि हात देख्यो।
आफैले आफैले बाँडेको यस्तो नि हुन्छ।
खैरेनीमा जारी चौथो मेयर रनी कप फुटबल प्रतियोगिता 2083 को यो समापन सत्रमा छौँ र समापन सत्रमा आज प्रतियोगितामा यस चौथो मेयर रनी कप 2000 प्रतियोगिताको विजेता बन्न सफल भएको छ खैरेनी नगरपालिका वडा नम्बर 11ले फाइनल गोल पेनल्टी सुटआउटबाट 4-3 का साथमा खैरेनी 4लाई विजय हासिल गर्न सकेको भएको छ।
यसरी हाम्रो यो चौथो मेयर कप फुटबल प्रतियोगिताको जुन आज यो फाइनलमा नतिजा यहाँहरूले थाहा पाइसक्नु भएको छ। यो खेलमा द्वितीय सेकेन्ड हुने टिमलाई यति बेला यहाँ पुरस्कार वितरण गर्ने कार्यक्रम छ। सेकेन्ड हुने टिम खैरेनी नगरपालिका वडा नम्बर 4 का सबै क्याप्टेन, खेलाडीहरू, टिम कोच, म्यानेजर र वडा अध्यक्षज्यूलाई यहाँ स्टेजमा आएर चाहिँ पुरस्कार ग्रहण गरिदिनु लागि हार्दिक अनुरोध छ। वडा नम्बर 4 सेकेन्ड हुने बधाई तथा हार्दिक शुभकामना।
आयोजक आफै चाहिँ आफैले मागेको चिनो दिएर
वडा नम्बर 4 ले अत्यन्त मेहनत गरेको छ। हामीले अगाडिको वर्षका खेलहरू हेऱ्यौँ, यसपालि पनि हेरेका छौँ। वडा कार्यालयबाट र खेलाडी भाइहरूले अत्यन्तै मेहनत गर्नुभएको छ। वडा नम्बर 4 का सबै सबै वडा परिवार, खेलाडीहरू, टिम क्याप्टेन, कोच, सबैलाई, म्यानेजर सबैलाई हार्दिक बधाई, धन्यवाद, हार्दिक शुभकामना पनि छ भविष्यको।
तपाईँ हेर्दै हुनुहुन्छ ग्रेट टिभी, कृपया सेयर पनि गरिदिनु होला, लाइक फलो पनि गरिदिनु होला।
खेलाडी भनेको राष्ट्रको गहना हो। यो खेलमा जुन किसिमको ऊर्जा हामीले देखेका छौँ, त्यो ऊर्जा, त्यो उमङ्ग, त्यो उत्साह समाज निर्माण र राष्ट्र निर्माणको लागि पनि आवश्यकता छ।
चौथो मेयर रनिङ कप फुटबल प्रतियोगिताको दोस्रो उपविजेता बन्न सफल, होइन दोस्रो अर्थात् उपविजेता बन्न सफल खैरेनी 4 रहेको छ पेनल्टी सुटआउटमा।
खेलको माध्यमले हामीले समाजलाई अनुशासित, समाजलाई अग्रगमन र विकासको तर्फ सुशासनयुक्त समाज हामीले निर्माण गर्न सक्छौँ। खेल भनेको त्यस्तो कुरा हो जसले चरित्र निर्माण गर्न मद्दत गर्छ, अनुशासित व्यक्तित्व बनाउँछ, समाज, वडा, नगर, सम्पूर्ण राष्ट्र नै अनुशासित हुन्छ त्यस्तो खेल। र यति बेला नगद पुरस्कार 45,000 को चेक यति बेला हामीले वडा अध्यक्षज्यू लगायत टिम म्यानेजर, टिम क्याप्टेनलाई यति बेला स्टेजमा 45,000 को चेक ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। टिम म्यानेजर पनि यहाँ आइदिनु होला, क्याप्टेन पनि आइदिनु होला, त्यसरी कोच पनि आइदिनु होला र वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू हुनुहुन्छ भने पनि आइदिनु होला। हार्दिक बधाई। वडा नम्बर 4 बाट टिम म्यानेजर जो हुनुहुन्छ कृपया यहाँ स्टेजमा आइदिनु होला। Team manager. धन्यवाद वडा नम्बर 4 लाई यो सुन्दर प्रदर्शनको लागि। अत्यन्तै प्रगतिको पथमा हुनुहुन्छ यहाँहरूले। अर्को साल प्रथम हुने प्रयास गर्नुहोस्, हार्दिक शुभकामना छ। त्यस्तै गरी अबको आजको खेलको मुख्य हाम्रो पुरस्कार वितरण हुन त खेल मैदानमा आइसकेपछि प्रथम द्वितीय त भइहालिन्छ, तर पनि अब द्वितीय हुने साथीहरूले पुरस्कार लिएर जाँदै गर्दा अब प्रथम हुने टिम खैरेनी नगरपालिका वडा नम्बर 11, सबै टिम, कोच, म्यानेजर, क्याप्टेन, वडा अध्यक्ष, वडा सदस्यज्यूहरू सबैलाई पुरस्कार ग्रहण गरिदिनु हुनको लागि यहाँ स्टेजमा आइदिनु हुनको लागि हार्दिक हार्दिक अनुरोध छ। धेरै धेरै बधाई तथा शुभकामना। यहाँहरूको अत्यन्तै अनुशासित ढङ्गले, अत्यन्तै प्रगतिको पथमा सुन्दर ढङ्गले खेल खेलेर प्रथम दिनबाट जित्दै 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 यहाँहरू अहिले फाइनल खेलमा प्रथम हुनुभएको छ। यहाँहरूलाई हार्दिक बधाई र यो स्थान अर्को वर्ष पनि कायम राख्न सफल हुनुहोस्। लगातार 3 पटक जित्ने यहाँहरूले गोल राख्नुहोस्। यहाँहरूले नगरपालिकाबाट 5 लाख सहित अरू पुरस्कारहरू पनि पाउनुहुनेछ। वडा नम्बर 11 का सबै भाइहरूलाई शुभकामना यति बेला हामी नगरपालिकाको तर्फबाट व्यक्त गर्न चाहन्छौँ।
तपाईँ हेर्दै हुनुहुन्छ ग्रेट टिभी। ग्रेट टिभीमा बस्यो रामेश्वर रिजाल र यतिखेर हामी तपाईँहरूलाई यो चौथो मेयर रनिङ कप फुटबल प्रतियोगिता 2083 को समापन सत्र, जो आज यस मेयर रनिङ कपको विजेता बन्न सफल खैरेनी 11, जसले पेनाल्टी सुट आउटमा विजय हासिल गरेका थिए। र अहिलेसम्म तपाईँले हाम्रो पेजलाई लाइक फलो गर्नुभएको छ भने कृपया लाइक फलो पनि गरिदिनु होला र धेरैभन्दा धेरै खेल प्रेमीहरूको बिचमा सेयर गरिदिनु, लाइक सेयर पनि गरिदिनु होला। अब यो साउन्ड हामी मार्छौँ है एकछिन, त्यो थोरै अब यसो कपिराइट लाग्छ।
उहाँको टिम लगायत सबै वडा परिवार, नगर परिवार, सबै दर्शक श्रोताहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै अध्यक्षको अनुमति अनुसार यो चौथो मेयर कप फुटबल प्रतियोगिताको सम्पूर्ण कार्यक्रम यही समापन भएको निवेदन गर्छु।
हामी अघि साउन्ड चाहिँ मारेर म्युट गर्नु बाध्य किन भएको थियो भने त्यो साउन्डले कपिराइट लाग्थ्यो, त्यसैले हामी साउन्ड म्युट गर्न चाहिँ बन्द गर्न बाध्य भएका थियौँ।
धन्यवाद, नमस्कार।
ओके, अब सबैलाई विशेष विशेष यहाँ माहौल यस्तो बनिराखेको छ। ल हेर्नु होला, अहिलेसम्म हामीले यो मेयर कपबाट तपाईँलाई पानीमा भिजेर भए पनि लाइभ गरिराखेका थियौँ, म्युट गर्नुपर्ने अवस्था दुई तिनवटा मोबाइलले गइसकेको छ। यो समापन भयो यो सत्रको। फेरि कपिराइट लाग्छ यार, यो एकछिन है, मैले साउन्ड अफ गरेँ, कपिराइट लाग्छ।
ओके, हामी साउन्ड चाहिँ म्युट गर्न बाध्य भनेका थियौँ, किनभने कपिराइटको चाहिँ लाग्ने हुनाले हामीले चाहिँ त्यसलाई साउन्ड अफ गरेका थियौँ। र यतिखेर खैरेनीमा जारी चौथो मेयर रनिङ कप फुटबल प्रतियोगिता 2083 को चाहिँ विजेता बनिसक्नु भएको छ। अत्यन्तै सुन्दर कार्यक्रम सञ्चालन गरिनु भयो भने आदरणीय वडा अध्यक्षज्यू रोहिणी प्रसाद उप्रेती सर पनि हुनुहुन्छ र सँगसँगै यहाँ खैरेनी नगरपालिका वडा नम्बर 11 का श्रद्धेय वडा अध्यक्ष दिपेन्द्र कुमार दराई पनि हुनुहुन्छ र मैले त्यसै गरी वडा जनप्रतिनिधि हाम्रो माधव श्रेष्ठहरूलाई पनि देखिराखेको छु। के छ यो विजयलाई कसरी लिइरहनु भएको छ, के भन्न चाहनुहुन्छ, सबैलाई कसरी धन्यवाद दिनुहुन्छ?
सर्वप्रथम त म ग्रेट टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
किन भन्दाखेरि अब घरमै बसेर पनि यो गेम चाहिँ हेरिरहनु भएको छ, त्यसले गर्दाखेरि म धेरै धेरै धन्यवाद दिन चाहन्छु ग्रेट टेलिभिजनको लागि।
हजुर।
र यस आयोजक टिमहरूले पनि निष्पक्ष तरिकाले खेल सम्पन्न गरिदिनु भयो। यो आयोजक टिमहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो चौथो मेयर कप रनिङ फुटबल प्रतियोगिता हुँदै गर्ने क्रममा चाहिँ अब यो हाम्रो पनि 5 वर्ष कार्यकाल भित्रै म चाहिँ एउटा यो रनिङ सिल्ड फुटबल प्रतियोगिता, मेयर कप रनिङ सिल्ड फुटबल प्रतियोगिताको चाहिँ प्रथम भएको हुनाले म धेरै खुसी चाहिँ छु।
प्रथम मेयर कपमा त हजुरहरू फाइनलमा गएर हार्नु भएको थियो है?
हजुर, फाइनलमा चाहिँ गएर दोस्रो चाहिँ भयौँ र अहिले चाहिँ अलिकता खेल सुधारिएर चाहिँ प्रथम हुन चाहिँ सफल भयौँ र खेलको लागि म धेरै जोड दिइराखेको छु।
हजुर। विशेष गरी तपाईँहरूको वडामा चाहिँ धेरै खेलहरूलाई चाहिँ जोड दिनुहुन्छ अहिले हजुरहरूले।
विशेष गरी
पटक पटक त्यहाँका खेलहरूलाई, खेलाडीहरूलाई प्रोत्साहनको लागि त्यस्ता वडा स्तरीय कार्यक्रमहरू पनि राखिरहनु भएको हामीले पाइरहेका छौँ।
हजुर
यस वर्ष पनि छ?
हजुर हजुर, यस वर्ष पनि छ र महिलाको टिम पनि मैले सहभागिता गराएको थिएँ र त्यो चाहिँ अब अरू संस्थाबाट चाहिँ एउटा डोनेसन गर्न लगाएर महिला टिमलाई चाहिँ ड्रेसको व्यवस्था गरेको थिएँ।
हजुर। हजुर।
र अनि यो फुटबलको यो जुन मेयर कप फुटबल खेल्ने खेलाडीहरू साथीले नसोध्दै अगाडि नै मैले चाहिँ यो फुटबलको ड्रेस मैले चाहिँ तयारी गरिसकेको थिएँ र खेलाडीहरूले भन्नुभन्दा पनि अगाडि म आफैले यो फुटबलहरू, ड्रेसको व्यवस्थाहरू र खेलाडीहरूलाई चाहिने चाहिँ आवश्यक कुराहरू चाहिँ मैले उपलब्ध गराइराखेको छु र आउँदा दिनहरूमा पनि गराउनेछु। र झन् यो चाहिँ चौथो मेयर कपमा चाहिँ प्रथम भयो, झन् अझै हौसलाका साथ म अगाडि बढेर यो फुटबल टिम लगायत अरू अन्य खेलहरूलाई चाहिँ अगाडि बढाउनेछु भन्ने।
खेलहरूलाई पनि अगाडि बढाउने। हस्, धेरै धेरै धन्यवाद छ। वान सेकेन्ड कङ्ग्रेचुलेसन यहाँलाई।
हजुर, धन्यवाद सर।
यहाँ लगायत सिङ्गो टिम खैरेनी वडा नम्बर 11 का सिङ्गो इन्टायर टिमहरू जति खेलाडीहरूलाई हौसला दिनलाई अभिभावकीय भूमिका निर्वाह गर्नुभएको छ। सिङ्गो चाहिँ 11 नम्बर वडाकै एउटा अभिभावक पनि हुनुहुन्छ, तथापि पनि खेल र खेलाडीहरूको लागि त्यहाँको चाहिँ जुन खालको तपाईँले अभिभावकीय भूमिका निर्वाह गर्नुभएको छ त्यो आफैमा पनि प्रशंसनीय छ। तपाईँका दिनमा आगामी दिनहरूमा यस्तै खालका भूमिकाहरू रहोस्। अब कार्यकाल छोटो रहे पनि त्यो चिरस्थायी स्मरणीय बनोस्, यही शुभकामना दिन चाहन्छु। धन्यवाद छ यहाँ समय र संवादको लागि। हस्, यतिखेर हामी खैरेनी नगरपालिका वडा नम्बर 11 का चाहिँ श्रद्धेय वडा अध्यक्ष दिपेन्द्र कुमार दराई उहाँसँग छोटो प्रतिक्रिया लिएका थियौँ र अहिले यतिखेर विजयोत्सव पनि मनाइरहनु भएको छ र सबैले यतिखेरसम्म ग्रेट टेलिभिजन हेरिरहनु हुने आदरणीय दर्शकहरूलाई विशेष विशेष धन्यवाद दिन्छु। तपाईँहरूकै सकारात्मक स्वभावका साथ हामीलाई आज यो ग्रेट टेलिभिजनमा जस्तो सुकै परिस्थिति कस्तो हुन्छ त्यो दोस्रो अर्थ रह्यो, तर पनि हामीले न घाम न पानी भनिकन पानीमा भिजेरै रुझेरै भए पनि आफ्नो चाहिँ मोबाइललाई चाहिँ एउटा समस्यामा पारेर भए पनि तपाईँहरूलाई प्रत्यक्ष प्रसारणबाट मनोरञ्जन दिने प्रयत्न गऱ्यौँ। यसप्रति तपाईँहरूमा केही नेटका कारणले या प्राविधिक प्रतिकूलताका कारणले पर्न गएको अप्ठ्यारोप्रति पनि म ग्रेट टिभी सिङ्गो परिवारको तर्फबाट, स्पेसली म रामेश्वर रिजालको तर्फबाट पनि यहाँहरूप्रति एक्सक्युज गर्दै र सधैँ ग्रेट टिभीसँगै जोडिरहनुहोला। अहिलेसम्म ग्रेट टिभी लाइक र फलो गर्नुभएको छैन भने कृपया लाइक फलो गर्नुहोला र भन्दै तपाईँहरूकोसँग विभिन्न शिक्षा क्षेत्रमा, सामाजिक क्षेत्रमा, दुःख दिनदुखीहरूको क्षेत्रमा र हरेक क्षेत्रका स्थानीय गतिविधिहरूको साथमा ग्रेट टिभीकाबाट प्रत्यक्ष प्रसारण या रेकर्ड कार्यक्रमका साथ आप उपस्थित हुने बाचा गर्दै तपाईँहरू ग्रेट टिभीसँगै रहनुहोला। अहिले भने बिदा हुन्छु। नमस्ते, यहाँहरूको दिन शुभ रहोस्।
दिन होइन साँझ हो।
जाउँ।